Good morning guys. आज चाहिँ म सुटिङमा थारू गानाको माघीको गानामा तयारीमा अवसरमा मलाई पर्खिराख्नु भएको छ हाम्रो छोटा डनले। छोटा डनसँग म भेट्न गइरहेको छु। ओ छोटा डन यहाँ हुनुहुन्छ हाम्रो। लङ टाइम नो सी छोटा डन। हेलो, के छ?
हेलो हजुर एभ्रिवान, गुड मर्निङ।
हामी चाहिँ अब बेलीतिर लाग्यौँ सुरेश थारूको घरतिर, जहाँ कि हाम्रो सुट भइरहेको अवस्था छ। आजको सुटिङ चाहिँ हाम्रो विशेष कल्चर थारू संस्कृतिमा माघीको गानामा सुट भइरहेछ, त्यसमा हामी गइरहेछौँ। जाँदा जाँदै वेटिङमा बसिराख्नु भएको थियो, म अनि उताबाट आउँदा आउँदा ढिलो भएको थियो। गाइज अब हामी चाहिँ सुटतिर लागिरहेछौँ। है त। Wow, very beautiful.
यो फोन किन्नु हो क्या हो?
छोटा डन अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि भिडियो गर्दै हिँडिरहेको छु। के छ हौ लङ टाइममा के गरिरहेको छ छोटा डनले?
केही छैन, यसो क्याम्पस जाने आउने त्यस्तै चलिरहेछ।
16 वर्ष लागेपछि क्याम्पस पढ्न थालेपछि होइन त।
ओहो, यहाँ the pork house.
ओहो, यहाँ The pork house पनि खुलेको अवस्था देखियो, नयाँ खुलेको छ नि त। हेलो हेलो, रोकौँ रोकौँ, आस्ते गुरुजी, हामीलाई पनि लगौँ, हामीलाई उता सिवाई समकमा।
ओहो लु आउँछ।
ओहो ल, हामीसँग हुनुहुँदो रहेछ तन्देरी आफ्नै गाउँको सबै यता यता हाम्रो टेम्पो मिताजीदेखि लिएर सबै। एकचोटि हाई भनिदिनु त।
Hello hi.
Hello guys, hi. लिन आएको छ। म पछाडिबाट सोलो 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 मोबाइल फुट्छ। गाउँ पसिसकेको अवस्था भित्रपट्टि। अब सर हेर्न सक्नुहुन्छ गाउँको नजारा। यहाँ अब हामी slow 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 slow. जय राजा, राजाजी थान की जय, राजाजी छान की बाफ।
पुरा तोरण सोरण छ त हौ सुटिङकै लागि हो।
यता हुनुहुन्छ हाम्रो सुरेशजी कलाकार। हेलो। यो सुटिङको लागि पुरै तयारी, बेलुन फुलाइराख्नु भएको छ। हाम्रो यहाँ हुनुहुन्छ दिनेश भान्जा, उहाँ पनि हाम्रो यस नगरपालिकाभित्र अन्तर्गतको हाम्रो पनि स्थानीय कलाकार हुनुहुन्छ। र मसँग हुनुहुन्छ दुईवटा मेरो जुडुवा भतिजीहरू, यिनीहरू पनि स्थानीय कलाकार अन्तर्गत पर्नुहुन्छ। र आजको हामी चाहिँ व्यापक तयारीमा छौँ, ड्युटी लागिरहेका छौँ। र यो सजी सजावट हेरिराख्नु भएको छ होला। यो माघी महोत्सव हामी थारू संस्कृति झल्काउने माघी महोत्सवको हामी सुटिङको लागि यो डेकोरेसन तयारी गरिरहेका छौँ, स्टेज तयारी गरिरहेका छौँ। यो बेलीको सुन्दर नगर नजारा हेर्न सक्नुहुन्छ। र यो बैगुन खेती पनि छ हाम्रो मित्र सुरेशजीको। उहाँ आफ्नै पाराको र आफ्नै ढङ्गको हुनुहुन्छ। र उहाँको यो सानो माछा पोखरी पनि छ उहाँको। ल गाइज, आजको भ्लगमा तपाईँलाई मैले एउटा जानकारी हाम्रो सुटिङदेखि लिएर छोटो डनदेखि लिएर सम्मको र सुरेशजीको यहाँ बेलीको नजारादेखि लिएर सबै देखाएको छु। र सो तपाईँहरूले मेरो अर्ग्यानिक भ्लगलाई मन पराइदिनुहुन्छ भने म आशा राख्दछु। किनभने म चाहिँ भ्लग मान्छेले हेर्छन् होला के बनाएको होला, यसो गफसप यसो भित्रचित्र बनाएर जस्तो भन्छन् होला, सोच्छन् होला। तर आफ्नो चोइस आफ्नो आफ्नो तरिका हुन्छ। मलाई चाहिँ कुनै एडिटिङ गर्न पनि मन लाग्दैन र कुनै अलिकति मोटिफाइड पनि गर्न मन लाग्दैन। तर म चाहिँ आफ्नै पाराले आफ्नै तरिकाले बनाउन चाहन्छु र जे छ नेचुरल देखाउन चाहन्छु। र तपाईँहरूलाई सो कतिको मनपर्छ भन्नेमा तपाईँहरूसँग म जानकारी लिइरहेको हुन्छु र तपाईँहरूले मेरो ब्लगलाई मन पराइदिइराख्नु भएको पनि हुन्छ। र अब मेरो चाँडै नयाँ गाना आउँदैछ, पम पम पार्ट 4 जोनी जोनी भन्ने। ल यसलाई पनि हेरेर भाइरल गरिदिनु होला, मन पराइदिनु होला भन्ने पूर्ण आशा लिएको छु। हस् त धन्यवाद गाइस। Let's see. अब सर र स्टेजतिर जाँदैछु। आजको माघी गानाको स्टेजको तयारी कहाँसम्म पुगिँदैछ भनेर। वाउ, धमाधम भइरहेछ स्टेज। Wow, natural beauty, कलालाई मान्नुपर्छ।
राम्रो आउँछ आमा सोलिड।
दामी छ दामी।
होमस्टे त पाएन, होमस्टे।
होइन, यो यतिको भएको भए त हुन्थ्यो नि।
डनलाई सुटिङमा तयारी गर्नको लागि फेटा सेटा थारू ड्रेसमा
हौ,
के छ छोटा डन
एकदम ठिक छ।
मिया मिया जेन खै सलाम आलेकुम भनेको।
सलाम मालिकम कसरी भन्छ त तिम्रो दाजु? सलाम मालिकम। हेलो, आज चाहिँ हामी सुटिङको क्रममा छौँ।
हेलो गाइस, हामी चाहिँ यो डेकोरेसन हेरिराख्नु भएको छ। आज चाहिँ म चौधरी ड्रेसमा पुरा देखिराख्नु भएको छ होला। यो चाहिँ हाम्रो आज माघी गानाको पुरा थारू कल्चरको गानामा सुट भइरहेको अवस्था देखिराख्नु भएको छ। यो हाम्रो पुरै डेकोरेसन छ। त्यसो let's see guys. र यो भिडियो फुलसम्म लास्टसम्म वाच गरेर भरपुर मनोरञ्जन लिएर यो आउने 2 दिन पछाडि तपाईँले सुरेश थारूको च्यानलबाट यो गाना हेर्न सक्नुहुन्छ। र त्यो गानालाई धेरैले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्न म चाहन्छु। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भन्न पनि म चाहन्छु।